12 बजे हावा सरर। So this is a mask. यो तपाईँलाई गिफ्ट छ के?
म पर्दैन मलाई लगेर।
आज हामी श्याम दाईसँग राइडमा चल्दिउँ दाइ, चल्दिउँ हामी। ओइ के गरेर दाइ, के हो भित्ता भित्ता लाग्छ त तपाईँ दिउँसो हानेर हिँडेको कि क्या हो? यहाँबाट पुरै खोलाको त्यो उ गरेर के माटो खनेर बाढी धेरै आउँछ भनेर माटो चाहिँ यहीँ हाल्दैछ ठ्यास्स पारेर बाटै ब्लक।
माटो भर्ने त्यो चाहिँ आनन्दै हुन्छ।
खोलो।
कुन दिन यहाँ पनि डोजर हान्छ।
अँ यो बाटो नि होला नि त, 12 फिटको होला नि।
अँ।
ओए बिस्तारै ल केटा हो, सहीवाला हालेर रहेछ कि।
जाम छ यार।
हो हो, जे भन्दा नि भयो, जे भन्दा नि दुईजना कता कता भित्र ड्युटी छुट्टी होला।
के गर्ने ड्युटी गर्ने बाटोमा हिँड्नुपर्छ, अनेक देखिन्छ क्या, एकछिन रिस पनि उठ्छ, हाँस पनि उठ्छ।
लाइन हो यार, कति धेरै लाइन हो लाइसेन्स लिनलाई।
त्यो तिमीले कहिलेको भिडियो हालेको?
सो लाइसेन्स पनि लियो आज। आज धेरै काम गरियो है। बाटो चाहिँ यस्तै छ नेपाल सरकारको, अब नभए बेला यस्तो बाटो लाग्दा चाहिँ अलि टेन्सन हुन्छ दाइ।
अँ।
अर्डर होइन, मेरो छुट्टी हो आज। सिनमा थियो भाइ, यहाँ काम थियो अनि त्यही भएर नि। ल बाई बाई।
बधाई छ छोरी, लाउनुहोस् हजुर।
अनुहार त हाल्न मिल्दैन, के हाल्नु, त्यसो भए हाइवे जानु। ल बाई बाई। तिम्रो नाम के हो रे?
फुर्बा।
फुर्बा हो, फुर्बा। ल ल फुर्बा, धन्यवाद। यो माथि देऊ खै त्यहाँ कसलाई जसलाई मलाई त्यसलाई दिएर आऊ। गएँ म गएँ। पटहोल्स, पटहोल्स भन्छ होइन, पटहोल्स भन्छ होइन यस्तो यस्तोलाई। सानतिनो त कुवा हो भने सानतिनो कुवा, त्यस्तै ताल परे माछा अटाउँछ त्यहाँ। धेरै मान्छेसँग पुगिरहेको हुन्छ मेरो भिडियो है, तर त्यो भिडियोमा चाहिँ इन्टरेक्सन जुन कमेन्टहरू नै हुन्छ नि, कोही पनि बोल्दैन यार। किन लजाउने हो त्यस्तो साह्रो? मैले केटीलाई मात्रै कमेन्ट गर भनेर त भनेको छैन नि त, केटाहरूले पनि कमेन्ट गर्नु मिल्छ त यार। के हो यो? ओए दामी क्यारिज हालेर रहेछ है, बबालो। कस्तो दामी बनाएको त स्कुटर, कस्तो दामी बनाएको। यो पछाडिको मात्रै कति पर्यो?
हजुर,
पछाडिको मात्रै कति पर्यो?
पछाडिको अब सबै किनेको हो कि एकैचोटि किनेको, सेटमै आएको, यस्तै आएको।
हो र?
हजुर।
कस्तो यही क्यारिज हाल्न मन लाग्छ यार यस्तैमा। यसलाई दामी छ है, दामी। माइक हाल्दा पनि फेरि है। यो त आइटमै धेरै छ, भित्रै जानुपर्छ ब्याग बोकेरै। Long time no see. के छ दाइ? के हो हातमा घाउसाउ बनाएर बसेको छ त, के हो हान्यो क्या हो? यस्तो पानी परेको बेला पनि ड्युटी छ है भनेर क्या मजाले कुरा गरिदिइराखे कस्टमरले। यस्तो यस्तो चिजहरू चाहिँ रेकर्ड गर्न नपाउनेवाला टाइपको रुल्स छ, त्यही भएर मात्रै हो, नभए त म यस्तो हालिदिन्थेँ है। यदि कुनै कस्टमरले हेर्नु भइरहेछ जसलाई चाहिँ मैले डेलिभरी गरेको छु भने चाहिँ, even if it is recording होइन, I cannot publish this type of content, किनकि कम्पनीको क्राइटेरिया रुल्सले अलिकति अप्ठ्यारो पर्छ मलाई। सो नरिसाउनु होला, राम्रो कुराहरू पनि नराम्रो कुराहरू पनि बोथ है। ठिक छ ठिक छ, यस्तै चाहिएको थियो। मौसम त यत्तिकै दामी हुन्छ कि, हल्का पानी पर्ने, आफू निस्किने बेला टक्क पानी रोकिने अनि आरामले काम गर्ने, अनि ठ्याक्क घर पुगेपछि फेरि पानी पर्ने होला हो भने त वाह, कभी कभी त लगता है अपुनिच भगवान हे भने जस्तो खालको भइहाल्छ नि। के के हो, के कसो हो साथीभाइहरू? तपाईँ कहाँ जान्ला? अर्डर छ दधिकोट लाने, अरनीको ओल्ड स्कुल त्यहाँ छ त कतैतिर 5 किलोमिटर।
कहाँ हो त्यो?
तपाईँ कहाँ जान्ला? ठिक छ, त्यसो भए गर्नु, त्यसो भए एकछिन बस्नु त।
ल म यता तल चाटोबाट बिस्तारै जाँदै गर्छु।
अँ म त राधे राधे नै ओर्लिनु पर्ला नि त्यहाँबाट त। ल दाइ, ल अहिले भेट्नुपर्छ। हाम्रो अङ्कुर दाई आज बेलैमै मोबाइललाई चार्ज गरिदिएको छु है, चार्जर हालेको छु यहाँ। अनि चार्ज 100% बनाएपछि क्यामेरालाई पावर दिनु पऱ्यो कि, क्यामेराले रेकर्ड गर्नु पऱ्यो। आज कस्तो खालको सक्दो हुन्छ नि, ब्याट्रीले धोका नदियोस् टाइपको रेकर्ड गर्नुपर्ने छ। म्यापले कहाँ कहाँबाट देखाइरहेछ देखाइरहेछ, म तर यो बाटो सिधै गइदिन्छु होला कि।
गोप्रोको ब्याट्री सस्तोमा कहाँबाट पाउँछ कसैलाई थाहा छ भने पनि कमेन्ट हाना हो है। कसम यो गोप्रोको ब्याट्री सिद्धिया देखेर त ओहो, यो ड्युकहरूले एकदम क्रस फायरहरूले के पेट्रोल खान्छ र गोप्रोको ब्याट्री त्यति चाँडो सिद्धिँदो रहेछ भन्ने कुरा नोटिस हुँदैछ आजकल। 30 मिनट्स टु 40 मिनट्स मात्रै रेकर्ड गर्छ यार। यो मेरो गोप्रोमा मात्रै यस्तो हो कि सबैको गोप्रोमा यस्तो हो, त्यो पनि एकदम जान्न मन लागेको कुरा हो। गोप्रो युजर्सहरूले कमेन्ट गर्नु होला र सस्तो ब्याट्री पनि कता पाउँछ भन्ने थाहा छ भने चाहिँ यसो भन्नु होला। ऊ त्यहाँ चाहिँ इँटा भट्टाबाट पुरा धुवाँ फालिरहेछ। यहाँ चाहिँ खल्चाङ खुल्चुङै रहेछ, घालच्याक घालच्याक घालच्याकवाला टाइपको। कहाँ गयो इँटा भट्टा त माथिबाट क्या देखिरहेको थियो, अहिले त हरायो त। घरै घरले इँटा भट्टा धरी छेकिँदो रहेछ, लुकाएर बनाएको इँटा भट्टा जस्तो छ त्यो त। होइन देखिएन नि अघि माथिबाट, ए ऊ त्यहाँ रहेछ, देखियो देखियो, ऊ यहाँ कस्तो भित्र रहेछ नि त, सानो रहेछ नि त इँटा भट्टा त। पहिला चाहिँ त्यो पहिला पहिला फाटै फाट हुने भएर इँटा भट्टा क्या ठुलो जस्तो लाग्थ्यो। अहिले त अब यो घरको हाइट्स अनुसारले त इँटा भट्टा is equal to like maximum त्यही 2 तल्ला 3 तल्ला त हुँदो रहेछ नि होइन। कि यो चाहिँ मिनीवाला इँटा भट्टा हो यो। कहाँ गयो इँटा भट्टा देखाउँ भनेको मलाई हराइहाल्छ, घरले छेक्छ यार इँटा भट्टा। ऊ यहाँ होइन 2-3 तल्लाको त होला नि, कस्तो कालो धुवाँ फालेको थियो। पानी पार्न खोज्या हो क्या, आर्टिफिसियल पानी पार्न खोज्या जस्तो छ त्यसले पनि। अब जताबाट अर्डर धेरै आउँछ त्यता ओर्लिने त हो नि होइन, जाने त हो नि। धेरै अर्डर is equals to धेरै पैसा भनेर आउँथ्यो। यता क्या टाइपको पुरै हुन्छ नि, लङ टुरमा हिँडे जस्तो वाला टाइपको सिनेरी छ नि यहाँतिर है। टक्क रोड होइन, रोडको छेउछेउमा पुरै जङ्गल टाइपको के, तराईतिर यस्तै त हुन्छ नि होइन। तराईतिरको भाइब्स आउँछ, तर तराईतिर यस्तो उकालो चाहिँ हुँदैन, सम्मवाला हुन्छ, सिन चाहिँ यस्तै हुन्छ, दायाँ बायाँ दुवैतिर पुरै रुखहरू टाइपको हुन्छ नि त्यो, एकदम फरेस्ट एन्ड फरेस्ट हुने क्या पुरै। यो चाहिँ पहाडवाला टाइपको भयो नि त उकालो आइसकेपछि। सिद्धपोखरी चाहिँ भयो लेफ्टको, अनि अर्डर चाहिँ अलि अगाडिपट्टि। अब अर्को नि पोखरी छ नि त त्यो बाटोमा, यो पोखरी के यहाँ छ कि एउटा, के पोखरी हो यो, कसैलाई थाहा छ भने कमेन्ट गर है त। फोटो एउटा चाहिँ म फेसबुक र इन्स्टाग्राममा चाहिँ अपलोड गरिदिइहाल्छु। फेसबुकमा थिचौँ, यसरी थिचौँ, क्रिएट पोस्ट। ओइ रोन्मतीको बान आफ्नै बाइकमा ठोकिदिएर आउँछ। हे दिल गेस वेयर लेखेर हालिदिउँ न होइन। साध्य नै छैन नि भनेर कसलाई भन्नु, यो मुला किलोमिटर बिग्रियादेखि लिएर यो त्यो भनेर कसलाई भनेर केही हुँदैन त। अर्डर आए गरिदिने, नआए त्यस्तै हो भनेर हिँड्दिने। अब बाटो बनाउनु ला रहेछ, फुल्ली अनकन्स्ट्रक्सन्सवाला टाइपको। असार साउनमा चाहिँ एकदम भेज्जै हुन्छ यार। हे दिल ओए खाल्टोमा पर्छ क्या हो, बिस्तारै लगाउँ है। सिपा डोलेबाट माथि देखाएको छ यार यो त। यो त सिधै यसले म्यापकै फलो गरेर जान फाइदा देखि यार। यताउता लन्ठ्याङ मन्ठ्याङ गर्नुभन्दा हल्का फुल्का बरु गल्लीमा हिँडौँला, छुट्टै कुरा भयो होइन। म्यापकै भर परेर जानु पऱ्यो यसपालि चाहिँ। ओइ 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 रोकिए है। पोटरी स्क्वायर आइपुगेको छ, पोटरी स्क्वायर के भन्छ नि दाइ, सकना ना भन्छ। नेवार भाषा, नेवार भाषा हुन्छ नि, नेवारी भाषा, नेवार भाषा होइन नेवारी भाषा। ल it's closed man, it's closed. ओइ सर यहाँबाट त बाटै बन्द रहेछ। एक्ज्याक्टली पोटरी स्क्वायर चाहिँ यही हो क्या, पुरै ठ्याक्कै चोक, पोटरी स्क्वायर चोक भनेको यही हो होइन। सजिलो चाहिँ छैन है भ्लग गर्नलाई, तर चार्जरले सेट गर, चार्ज भइरहेछ कि छैन विचार गर, क्यामेराले कुन एङ्गल खिचिरहेछ त्यो सोच, रेकर्ड गरेको छ कि छैन, रेकर्ड गरिसकेपछि चेक गर। एभ्रिथिङ is hard हुन त होइन।
जे पनि होइन लाइफमा लाइक एउटा कुनै पर्टिकुलर एउटा स्पेसिफिक वर्कहरू अलिक गाह्रो नै हुन्छ। काम सजिलो हुन्छ त मुला, भ्लग बनाउने नि is equal to one kind of a kind of work नै हो। ठुलो सानो स्केलको मात्रै कुरो हो फरक, नत्र भने यो पनि एउटा कामै हो यार। ओ यहाँबाट टर्निङ पोइन्ट छ नि है, ल छ त होला नि। माथि चाहिँ पिच, मुनि चाहिँ बाँकी छ अझै पिच गर्न। पानी परेको बेला त हिल्लै हिल्लै हुन्थ्यो होला, बर्बाद हुन्छ यहाँ। अहिले पानी परेर रोकिएर सुकिसक्यो होला भएर मात्रै सजिलो भएको र माथितिर उकाल्नु पर्ने थियो जस्तो लाग्यो। अब बिजोग होला जस्तो होइन, होइन डाइभर्जन छ अगाडिबाट। Yes yes yes, thank God I'm saved man भने जस्तो भइदिरहेको। यहाँबाट डाइभर्जन छ नि त, बचिहाल्यो नि। यहाँबाट ट्याक्क राइट लिने हो, अलि अगाडिबाट फेरि एनदर राइट लिनुपर्ने चान्सेस छ। 12 चक्के, 16 चक्के, 4 चक्के, 8 चक्के गाडी रहेछ यहाँ। पुरै टिप्परै टिप्पर, गाडी पनि होइन टिपर्स। इन्डस्ट्रियल एरियावाला होला नि त यो चोक होइन। इँटा भट्टा खै, इँटा भट्टा देखिन्थ्यो भक्तपुरको यता यो छेउमा त।
निकालिदिनु सक्छ, निकाल ल। कस्तो यहाँ घाउ गरेर दुख्यो क्या, बिहान भएर किला ठोकिएको हो। त्यो माथिबाट निकाल्नुपर्छ
सबलाई टिरिक नसिकाउन केटा।
हो। हो, त्यो जुन त्यो ठुलो बेस छ नि,
दाइलाई दिनु पर्ने नि, दाइले निकालिदिन्थ्यो।
यहाँ घाउले नि मेरो अहिले भर्खर यहाँ किलाले घोचेर कस्तो दुख्यो, बल्ल बल्ल निकाल्यो हो।
निस्क्यो।
यति बाँकी छ यहाँ, टुप्पा मात्रै हो, सक्यो, गलिसक्यो।
भएन भएन। 6:31, 6:31 भइसक्यो। अब घरतिर जानेतिर गडेर हेर्नु पऱ्यो यसो राधे राधेतिर ओर्लिएर होइन। अल्छी लागिसक्यो यहाँ बस्दा बस्दा। अहिले उडाउने कार्य नगर्नु होला, अनैतिक कार्य अलि नगरौँ होला यस्तो उडाउने सुडाउने, किनकि बाइकलाई अझै मेन्टेन गर्नु छ। ह्यान्डल बाङ्गो भएर लास्ट जिउ दुख्ने भयो, ह्यान्डल फेर्नु छ, उडाउँदाखेरि ह्यान्डलै बाङ्गेछ। सबैजनाले अब यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु होला, र पुरानो हुनुहुन्छ भने यसो कमेन्ट हान्नु पऱ्यो, के गरे यार पुरानो पनि यतिरी पुरानो चामलहरू पनि के यस्तो गरे यार, कमेन्ट हान्नु पऱ्यो कि है। त्यति भन्दै सबैजना take care, see you in next video. झन्डै मुला यहाँ हामी खाल्टातिर हिँड्यो भएको थियो, अन्धकारमा नखिचौँ अहिले, मुड छैन, मतलब अन्धकारमा अँध्यारो आउँछ के खिच्नु, प्लस पानी पनि सिमसिम सिमसिम हुन सुरु भयो, तर पर्दैन होला। को कसकोतिर पानी पऱ्यो त आज राति है त।